मै अलिक ढिलो गर्नु थाल्यो हो खेताला युवा भएर।
बाजु,
र यो बेसीतिर नि स्याउ हुने रहेछ है साथीहरू, कस्तो दामी छ है स्याउ।
सके यो अबेला भयो भनेर भातै नखाइ हिँडेको हो।
जाउँ ल जाउँ खेताला टोलीहरू खाजा खानु, रूपा रानीहरू।
ए भैँसी, भैँसी देखा भैँसी।
ठ्याक्कै मै जस्तो रहेछ भैँसी पनि। ए ल अङ्कल ज्यान्सु।
खाजा कस्तो हुन्छ होला?
खाजा एकदम दामी फुपूल। ल सुरु गर्नु ल गर्नु। आ मस्त ल खाजा सुरु।
सुरु खाजा।
हजुर।
पहिलो भात।
टोलीहरू चाहिँ आएर खन्न थाल्यो, म चाहिँ फोन हेरेको हेरेको भएँ। के अरे दाइ?
कोदोको मै झारो भयो बाजेहरूको।
हेलो welcome छ मेरो अर्को पनि न्यू गाउँले भिडियोमा। र तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि म चाहिँ आज त्यो मजाले धुलो केटा पानी उताबाट फर्कान अनि त्यसपछि म चाहिँ आज टक्क लगाएर बाजे बोजूहरूकै कोदो रोप्ने रे आज पनि। अनि त्यही भएर बाउसे जाँदैछु होइन। अनि अब टाइम पनि ढिलो भइसक्यो, 12:30 हुन आँट्यो। मतलब बाजे बोजूहरूले कराउनुहुन्छ होला, अस्ति पनि ढिलो निक्ले र आज पनि ढिलो होइन। गाह्रो छ भएन। ल म चाहिँ अब टक्क लगाएर आज चाहिँ माथि घर छेउमै हो होइन। अनि टक्क देखाउनेछु टक्क बारी पनि है त। ल
छैन अहिले नै हतार नगर।
अँ अङ्कल अलिक 1 बजेको छैन,
माछा चाहिँ एक्लै एक्लै खाएको छ।
मै अलिक ढिलो गर्नु थाल्यो हो खेताला युवा भएर।
म भिडियो लगाइहाल अब माछा एक्लै एक्लै खा।
एक्लै एक्लै खानु पऱ्यो भनेर गएको
उता पनि गएको
बाजे, त्यही भएर त ढिलो भयो त यता निक्लिनु। कोदाली मलाई पनि एउटा बाजे।
उही
ए मैले नै चलाएको रहेछ त अस्ति।
कतिले
ले यो एक एक केजी।
कहाँसम्म गयो?
आँखी लप्से
अनि त्यस्तो भलमा पनि हुन्छ
पऱ्यो बाजे, हुँदैन रहेछ।
एक्लै वारी र पारी गरी हिँड्दा पत्कर बनाउला है।
होइन अङ्कलसँग गएको थिएँ बाजे, लागबिर अङ्कलसँग गएको थिएँ, अङ्कलले नि जाऊँ भनेर। अनि
म त डर लाग्छ गोर्खा।
डर त डरै हुन्छ। अझै खन्न सुरु गरौँ है त, म पनि यहाँबाट भिडियो गर्छु है।
पानी लाने चिप्लोमा पोका पोकी
पुऱ्याउनु त्यही गाडी, आउनु जानु त्यही गाडी, खाजा खानुपर्छ त्यही गाडी।
भन्दै थियो कार भारीले।
मलाई त हरि भन्ने छैन यो चुटाएर र दिक्केल चलाउनेहरूले।
माथिको चुहानकै बाटो।
अहिले त थोरै मजा भएन, तर पैसा चाहिँ गयो, तर केही छैन।
यो कमिलाले वाक्कै लाग्यो। खाजा खानु पसेपछि
होइन अस्ति चलाएको कोराली त होला यो।
त्यही हो, छोटो बिर्सिएर मैले अर्को लगाएर झारे मैले छोटै लगाएर ल्याइदिउँ।
नाम के त म बुढा त हान्छु, बाजे बुढा मान्छे त हान्दैछ नि।
हालिरहेको छु त
कति वर्ष अब? अब कुस ल्याउँदाखेरि झार एकैचोटि कुसे औँसीमा कुस झार्नु, त्यतिखेर नाक पनि तास्यो। अब जान्छौ के गर्नु, घर मात्रै छ। एउटा तल बजाएर कान्छी छ धेरको।
जानु जानु बिउ खेल्नु तपाईँ, हामी बजाउँछौँ यति।
बिउ खेलेकै छ, बोक्नु पर्ने
छोडिदिनु छोडिदिनु बुढो मान्छे, हामी त हान्छ हान्छ त।
दिएको
त्यति हाल्छु।
केजी केजी कि अलिक बढी भयो। केजी केजी
हो, त्यसै गर, एकैचोटि झार।
म पनि जाने एक दिन।
ल केटा खोलाको माछा चाहिँ सपना।
भोलि साथीको भान झर्ने।
खोइ आज के हुन्छ?
ए धर धर, काका भन्छ गयो भने बेलै नगयो भने सकिने हुन्छ।
मनाले छ पो भन्छ त,
के अलिअलि
घाउ पनि यसो दाना पनि छ भन्ने सुनेको थिएँ।
म खाइसकिसक्यो।
सबै टिपेर
आज कवि टेम्पाले भन्दा जाँगर चलायो हाम्रो यो केटाले यसपाला जित्छ, तर त्यहीँ छ बसिरहेको छ।
कसले
त्यो उताना सुत्यो, ढुङ्ग्रे बाँस जस्तो तिख्रा लडायो।
शम्भु
बस्तु कता, बाख्रा कता, खेतीपाती कता भन्छ।
त्यो त राम्रो।
ऊ मेसमा हाँस्छ हो र मलाई हाँस्यो। खेती गरेन, मन्जा नेम्पाले गर्ने भयो। अब कोदो रोप्छौ रोप्दैनौ भने कोदो त रोप्दिनँ बाजे भने हो, त्यसो हो भने दुब्रो आज भन्दै भोलि भन्दै खाइसक्छ भनेको। कवि टेम्पा पिरले मरेको टिप्यौ भन्थ्यो, मेरो त अस्ति टिपिसक्यो 27 गते नै भने। आमा सक्यो होला, झर्नु पनि पाएको छैन भन्थ्यो।
अनि कवि टेम्पा त अनि 26 गते कि 27 गते मैजारो भएको रहेछ धानको।
कवि टेम्पा त 29 गते असार।
अनि
हाम्रो घर 27 गते भएको, कतिमा 29 गते भएको, म 4 गते भएको। फेरि हाम्रो बाबुआमालाई के जस्तो अब सबले खेत लिएर हिजोदेखि रोप्दैछ।
अनि भान्जी
फेरि भइहाल्छ नै।
शम्भुले छोड्यो कि बिचमा छ नि रोप्नु पर गोठो।
के गाउँ गर्नुहुन्छ? हाम्रोमा भन्दा ढिलो हुनुभएछ तपाईँहरू। माइलाको आज मात्रै होला। हिजो हामी जाँदाखेरि 4-5वटा त्यो वल्लो छेउपट्टिको फोक्काकै घरको ओरतिरको बाँकी रहिरहन्थ्यो।
त्यहाँ त झन् पोका छ उ त्यहाँ। ए ठिक छ, आज चाहिँ रोक्ने नसिब भयो। यस्तो त कोही नै हुँदैन यहाँ कमिला।
ए रा
बाजे बाजे
ओइ
अलिकति जात झार्नु न।
भोका यसले भातै खाएको छैन जस्तो छ।
ए खाना खाएर निक्लेको
आज यसले भातै खाएको छैन, खाए भइहाल्यो नि। म हिजो अस्ति 2 दिन
यसको के भयो त नि, एउटा जाल फाट्यो भने अर्को जाल छँदैछ।
अर्को जाल त बाजे अस्ति एकबार हानेको छ झिक्यो।
र मैले पनि जोडी जाल बाँधेको, दुइटै खपेन।
अनि के खप्ने त?
छ भने छिटो गयो हान्नु, बाङबुङ फेरि
हान्नु गएको गएको हुन्छ, अनि त टाल्नु त बिर्सिहालिन्छ, अनि कहाँ हुन्छ?
टालिँदैन। छ भने अर्को हेऱ्यो अलिक कथा पाएको, दुइटै जाल धुप्पै सक्यो।
म त रसै जानु मन लाग्दैछ लिनु।
रसुवा जाल लिनु यसपालि ल्याइनस् काठमाडौँबाट।
गएको पसल बन्द थियो र बाजे, शनिबार गएको, शनिबार बन्द हुने रहेछ।
शनिबार बन्द हुने रहेछ।
बाँधेकै ल्याउनु पर्यो भनेर गएको।
निराम्पालाई फका न त जाउँ,
रसो जानु मन लाग्दैछ। त्यहाँ भए त्यो टुक्काको जाल पाइन्छ अरे, त्यो छसे आँखाको ल्यायो
निराम्पालाई फका नाति बाजे
जानु भने चाहिँ मलाई पनि भन्नु।
माथि दुई जम्बु तेल त लाग्ला नि,
लाग्दैन। अँ दुई जम्बु चाहिँ लाग्छ।
जाँदा एक जम्बु आउँदा एक जम्बु।
खोजी बाजे फुलको बिरुवा छ कि छैन?
मैले सामने
तँलाई चाहिँ किन फुल चाहियो?
लगेर रोप।
म झार्नु पऱ्यो क्या, यसपालि बिहे गर्नुपर्ने छ त्यही भएर।
त्यहाँ
माला लाउनु त चाहियो नि।
बुढोलाई माग्ने उसलाई छ क्या। ल सर्ने बुढा अलिक हामी जस्तो छैन, नभए त म मागेर हेरिहाल्थेँ।
तर ऊ तेल म आफै हाल्छु भन्दा त दिन्छ,
तेल मुला त हालिहाल्छ नि, बुढाले दिनु मन गर्दैन।
तेल चाहिँ हाल्नु पऱ्यो। उसको तेलले चाहिँ बुढोले के दिन्छ?
दिएदेखि त तेल त आफै हालिहाल्छ। सानो रोपेको छ त यस्तो बाइक कन्डिसन बसेको भकाएर जाउँ न।
ए जान्छ त खेत काटेर बाबु।
के भन्यो पर्खेले।
यता उता रोप्ने हो त भाउजू।
अनि मलाई पनि ठिक्क रोप्नु अल्छी लागेको थियो, लौ त भने नातिनीको ज्यानलाई नै ध्यान दियो।
हजुर
के गर्नु
ए ठिक छ, यतिको त
त्यो भाँडा मात्रै
यतिको त सकिन्छ।
यही सबै छ भाउजू।
कमिला त भाउजू सबै छ जहीँ जहीँ तहीँ।
हामीले ज्ञानेन्द्र जस्तो त गर्दैनौँ नि भान्जी। ज्ञानेन्द्र के भएको रोप्ने हो नजिक आइगयो त। भए भर्को बिउ थुपारिदियो है। त बिउ सार्दा सार्दा ढिलो भइगयो, अनि कता पर पुगिहाल्यौँ नि अनि रोप्नु। ए खन्नु
कसको मेलोमा?
उर्मिलाको माथि
ए
कोहीले हो
को परारो पोरै हो।
हाम्रो हेलमको पनि खेत धेर छ बारी।
ए मेरो त 7 नम्बर चम्पा चाहिँ अलिक छैन,
चम्पामा चाहिँ छैन है ल,
चम्पामा मात्रै छैन।
नभए त सब
ए यहाँ बाबैको यसपालि परिन, कोदो रोप्नेमा मात्रै, नत्र अब प्रत्येक घर मैले धान नरोपेको भएदेखि काठाले खान्थ्यो भन्छु।
यसपालि म पनि यहाँ धान रोप्नु पाइएन।
प्रत्येक घरै छ। अनि एक घरबाट 9 सुता रहेछ, तर केही छैन, चिन्ता छैन केही।
गरम भएको हो क्या हो न त
लोले त लाग्छ।
खोइ केटा
म त
कस्तो भारी हेरेको जलेर।
सदा बिहान बिहान खोला कुद्छ त,
होइन बहिनी, यो रातो कमिला
हिउँ कमी लाग्यो भाजु।
होस् त है, रमिलाले टोकेर मरिँदैन त हौ भान्जी,
ए हेर्न नआर्छु
आएदेखि नि आउ धुनु नि त साह्रो बोल्नु।
एकताल त टोक्छ नि, अनि त्यस पछाडि त्यसले छोडिदिई त आउँछ।
जाउँ एकछिन टोलीहरू
मेलो छ जाउँ यो
ढिलो।
साइली आएन त।
बिसाउँ हो टोलीहरू।
हो बिसाउनु हो, त्यति त हान्नु न, त्यति त हान्नु।
को हो माइली चाहिँ फर्केर आयो। यो रोकौँ हो।
खाल्टा बनाइदिइराख्नु अनि भरे रोप्नु नि।
खाल्टामा चाहिँ पस्छ।
भरे कमिला हट्छ नि त्यसले।
आज चाहिँ रोप्नेलाई ठिक पारेछ है कमिलाले। कुन हावा रोप्नेलाई सिधुरेले।
यसपालि फकेन्द्र किन आएन हौ बाबै?
त्यो पाएन र त वरिष्ठ ए बुढी माइत गएको छ अनि पाएन।
यता
बच्चाहरू स्कुल हिँडिजान्छ, भैँसीलाई कसले घाँस पानी गर्छ नभए त्यहाँबाट रोप्नु हात काट्थ्यो नि हुन्छ।
चौकेदारलाई
गार्जेनहरू नभएपछि अलिअलि बोलाउनु है भन्दै थियो। रोप्दा।
फेरि हिजो केटाहरूले त फिजामा हानेकोले गर्दा चाहिँ
100 दाना एक माइलीकोमा
गाँठा मेरो त हिजोकोले यस्तो साह्रो परिरहेछ नि।
मलाई हिजो खल्टा खल्टा गर्दा झरेको र बिहान फेरि जाल हान्नु जाँदा खोल्दै खोल्दै
के कलम काट्नु भएको त कि के झुन्डाउनु भयो?
होइन ओ स्याउ एक दुईजना फलेको कस्तो हुन्छ चाखौँ न भनेको चराले
मलाई बाजे तोड्नु थाल्यो त।
ए
सबै खाइसकेर
ल
न्याउलो
अनि त्यहाँदेखि बुच्च्या
कस्तो दामी रहेछ।
न्याउलोले त खायो,
न्याउलो जुरेली कुठिर्के के के हो
ल थर्केले मलाई
लथर्के त हुमेसी देखेको छैन, अरू त देखेँ
हाम्रो यो बेसीतिर नि स्याउ हुने रहेछ है साथीहरू, कस्तो दामी छ है स्याउ।
पोहोर पनि फलेको हजुर।
ल मनाङ मुस्ताङ हुन् भन्दा नि यता नि हुन त हुने रहेछ रोप्यो भने त, कस्तो दामी।
अनि नाति बाजे झरेको बोकेर अनि पोहोर त के एउटै देखाउनु मात्रै त पर्ने, अब
यसै खालको रुखहरूको दाना फल्नु भएन क्या, एकपट्टि यात्रा एकपट्टि यात्रा।
हिजो खाइहाल्यो।
जाउँ ल जाउँ, खेटाला टोलीहरू खाजा खानु, रोपा रानीहरू जाउँ।
तपाईँको भ्लग चाहिँ अलिक राम्रो लाउनु पऱ्यो है।
अब भ्लगै राम्रो हुन्न त अनि के गर्नु त अनि मैले?
भ्लग बनाउनु थालेको?
हजुर, अब भ्लगै यस्तो खालको छ त,
हाम्रो भ्लगै यस्तै हो भाइ, भन्न ओरिजिनल भ्लग।
त्यही भएर अनि अब के गर्नु त? टाइपिङ घरिघरि मिस्टेक हुन्छ क्या भाउजू, थाहा छैन?
ए भैँसी, भैँसी देखा भैँसी।
ठ्याक्कै मै जस्तो रहेछ भैँसी पनि।
हो र?
ए त उठिसकेको रहेछ त नि, माथिको त उठेकै छैन। म
जहाँ खाएको जहाँले कस्तो दिमाग मात्र खराब बनायो।
को त रोपी खै यहाँ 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 चप्पल खोइ, चप्पल खोइ,
पर है जहाँ
बुनु
कुकुरले टोक्छ अरे जानु रे मामुले भनेर।
बाजे बज्यूहरूको घर चाहिँ यही है।
ला
अनि हाम्रो रोप्ने बारी चाहिँ यही हो, टक्क लगाएर। ए लामा अङ्कल, ज्यान सो बढी सो,
आऊ ए ज्यान त मलाई कस्तो
ज्यान बढी सो गर्नु पर्यो नि।
बाघले खाइसक्दैन नि हौ,
मलाई कस्तो देखिदिरहेको रहेछ,
जान्छ जखामाले जस्तो छ।
कपालको टुप्पी पनि जखमले जस्तो भएर रहेछ नि त।
कस्तो भयो नि?
बस्ने ठाउँमा चाहिँ मकै
गर्नु
फुपू भान्से
यहाँ हेर्न, मेरो आज खाजा कस्तो हुन्छ होला?
खाजा एकदम दामी फुपू। ल त चाम्रे टल्क्यो क्या।
चाम्रे टल्किने खाले नै बनाएको छु, घिउमा पकाएको, घिउमा पकाएको चाम्रे तरकारी
ठिक छ त, खानु पर्यो त।
पर्यो दारो गरी कल गरेर। के हो फेरि यो?
गर्नु पनि के साह्रो हुन्छ हुन्छ।
अब खाएको देखाउनु चाहिँ अलिक लाज लाज लाग्छ होला।
यो ठिक्क भयो क्या, यो खाजा खानु नि त, यो घाममा अब खाइयो भने एकछिन
फुल दामी देखिदिरहेछ है।
सजिलो हुन्छ।
हजुर बेला पनि भयो नि त दाइ, 2 बजिसक्यो।
अहिले अब यो घाममा खाजा खाइदियो भने
हजुर, तर जाँडै घटेको छैन मेरो त अङ्कल।
मेरो त्यस्तै घोपिनु नभएर जाँड खाइदिइहालेँ।
खत्तम भयो बजार खाएकोले। सुरु गर्नु ल, गर्नु।
गरौँ गरौँ
मस्त ल खाजा सुरु।
सुरु खाजा।
हजुर, तर भटमास लाउनु भएछ।
पहिलो भात देखेर
मान्दैन
भटमास छ
ए
उहाँहरू मकेको भनेर नमानेको,
तातो
यो चाहिँ यो भटमासहरू अलिक खानु मिल्दैन थियो
हुन्छ, के पनि हुँदैन।
होइन बोजू, भरे कान फुट्ला जस्तो हुन्छ।
खाइदिइहाल्छ, केही हुँदैन।
हजुर दाल छ फुपू?
यो निकाल्नु है दालसँग है त।
दालसँग खान्छु नि त,
फाल्टो देऊ न त्यसलाई।
कालो हाल कालो
फाल्टो दिनु।
अब यो तरकारी पछि अर्को खाल्टो।
दाल पनि कालो हो? त्यसो भए त अब भयो,
ए अब के
अब भात मात्र खानुपर्छ।
भात मात्रै खाए त कान्छा।
अब चाहिँ मैले खाजा खाएको नि भिडियोहरू गरिनँ, अलिक लाज लाज लाग्यो त्यही भएर। ओहो तिनजना टोलीहरू चाहिँ आएर खन्न थाल्यो, म चाहिँ फोन हेरेको हेरेको भएँ। फुपा त्यो खन्नु ने?
हजुर यो म लानु पऱ्यो भने तपाईँहरू तल 3 ल्याउनु ल।
हुन्छ, तिनजनाले हामी तल। आया दाइ, हिजो केटाहरूले साह्रो पारेछ दाइ।
यहाँ हेर्नु पर्छ खुट्टा हेर त यी
त्यो त आफै थाहा नि, मलाई त हानेको हो नि त। कस्तो।
कस्तो मजाले पल्ट्यो भने रातभर लगेर लास्टमा ढुङ्गामा
अब चाहिँ म चाहिँ अब अन्तिम भिडियो लिन चाहन्छु होइन, टक्क लगाएर काम सकेको त सक्छु। म यो फुल भिडियो चाहिँ गर्न सक्दिनँ है त। ल अब चाहिँ काम सकेको पर्खिनु होला। के अरे दाइ?
कोदोको मै झारो भयो बाजेहरूको।
उता चाहिँ रोप्दैछ अझै,
उता रोप्नेलाई देखा,
रोपिरहेछ त ती।
एउटा घरमा 3 जना 4 जना रोप्दैछ।
यति थियो रोप्नुपर्ने चाहिँ टारबारे।
टारबारी
अनि यो एउटा तिनवटा फोक्टा थियो भनौँ न, तिनवटा गरा फोक्टा त के भन्नु यत्रो यत्रो बारीलाई। अनि दिन पनि त्यस्तै हो, म धेरै छ कहिले नखोलिने भयो, त्यही हो। अनि आजको भिडियो अब त्यस्तो त्यस्तै हो भन्नु पर्ला होइन।
त्यो भिडियो बनाउन आउँदैन होइन।
एडिट पनि खासै गर्न आउँदैनन्, गाह्रो छ हौ।
त्यति भन्दै यो भिडियोबाट मैले बिदा लिन चाहेँ है त। ल